शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। जटाटवी गलिज्जलप्रवाहपावितस्थले गले विलम्बिलम्बिताम्बुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः। हर हर शिव शङ्कर नीलकण्ठ गङ्गाधर आय शरणमते हारे।
गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ, मेरो शम्भ शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेरणा हौ, तिमी साधना हौ, तिमी प्रेरणा हौ, तिमी साधना हौ, तिमी आराधना मेरो शम्भ शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
सिद्धेश्वर भोला दर्शन दिनलाई के होला।
हे शङ्कर सिद्धेश्वर भोला दर्शन दिनलाई के होला? शङ्कर सिद्धेश्वर भोला दर्शन दिनलाई के होला? हे शङ्कर सिद्धेश्वर भोला दर्शन दिनलाई के होला? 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 हे दर्शन दिनलाई के होला? हे दर्शन दिनलाई के होला? रमाइलो लाग्छ मलाई त यो हृदय खोलेको राम राम बोलेको। रमाइलो लाग्छ मलाई त यो हृदय खोलेको राम राम बोलेको। जय जय भोले। हे रमाइलो लाग्छ मलाई त यो हृदय खोलेको राम राम बोलेको।
रमाइलो लाग्छ मलाई त यो हृदय खोलेको राम राम
यो हृदय खोलेको राम राम बोलेको।
यो हृदय।
रमाए खोलेको राम राम बोलेको। हो यो हृदय खोलेको राम राम बोलेको। हे रमाइलो लाग्छ मलाई त यो हृदय खोलेको राम राम बोलेको। जय हरि। हे रमाइलो लाग्छ मलाई त यो हृदय खोलेको राम राम बोलेको। रमाइलो लाग्छ मलाई त यो हृदय खोलेको राम राम बोलेको। हे यो हृदय खोलेको राम राम बोलेको। हे यो हृदय खोलेको राम राम बोलेको।
जय होस्। शिवपुराणको चरित्र गाथा वर्णन गरी बक्सेस प्रभु सुन्न चाहन्छु भनेर अहिले निवेदन गर्दै जाँदा यसै बेलामा जब पुराण त सुन्ने, अत्यन्त ध्यान दिएर सुन्ने, तर मनमा क्लेश नराख्ने, पाप नराख्नु, लोभी नहुने, क्रोधी नहुनु, अहङ्कारी नहुनु, घमण्डी नहुनु। यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो। प्रभु परमात्मा लोभ कति पनि नगर्नु, मरेर जाने जिन्दगीमा सबैभन्दा काम, क्रोध, लोभ नरकका तिनवटा द्वार छन्। कतिवटा द्वार छन् अरे? तिनवटा, काम, क्रोध र लोभ। यी तिनवटा चिज गरियो भने नरक जाने ढोका खोल्छ। ढोका खोल्ने कि नखोल्ने? नरकको, स्वर्गको खोल्ने कि नरकको खोल्ने? यस प्रकारले मोहनाथ बा बाँकी छ नि कुरानी? बाँकी छैन? आज प्रस्तुत हुने होला नि, कहिले हो? ए अर्कै कुरो छ। अनि यस्तै प्रकारले सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। यस्तै प्रकारले जब सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो भगवान्, अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा, लौ त मेरो प्रभु, लौ त मेरो परमात्मा, एउटा अत्यन्त कन्जुस, अत्यन्त ठुलो, अत्यन्त कन्जुस व्यक्ति, हेर्नुहोस् है, भन्छ शिवपुराणमा, डुल्दै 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 गएर गएछ। जाँदा जाँदा एउटा ठुलो होटल देखेछ, पानतारे होटल। दाइ सुन्नुहोस्, ओहो, यहाँ त मिठाई खान पाइन्छ होला, कस्तो कति रुपियाँ पर्ला, भोक लागेपछि त जानु पर्यो। भित्र गएछ, भित्र गएपछि एउटा ढोका रहेछ, यहाँ खाना 200मा पाइन्छ भनेर लेखेको छ। ओहो, होइन अर्को अलि सस्तो पाइन्छ कि भने अर्को ढोका गएछ, अर्को ढोकामा यहाँ 150मा भोजन पाइन्छ भनेर लेखेको छ। होइन यहाँ नि अझ सस्तो होला भनेर अर्को ढोकामा जाँदा यहाँ 100मा पाइन्छ भनेर लेखेको छ। अनि अर्को ढोकामा गएछ, यहाँ नै सस्तो, अर्कोमा त यहाँडो पसेको भोजनको लाउँदैन पैसो भनेर लेखेको छ। हो, लाउँदैन लाउने ठाउँ पो भनेर गएको त डरा बाहिर निस्किने ढोका रहेछ। बुझ्यो छैन, यहाँ त लाउँदैन भने यस्तो चाहिँ साह्रै यस्तो पनि हुनु हुँदैन मेरो परमात्मा भने जब निवेदन गरिबक्स्यो प्रभु परमात्मा हजुरले के सपना गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जानुभयो प्रभु हरे राम। पापको पिता लोभ हो नि, लोभ गर्न हुन्न, पापको पिता लोभ हो नि, लोभ गर्न हुन्न।
लोभ गर्न हुन्न, लोभ गर्न छाडेपछि पापले छुँदैछन्। पापको पिता लोभ नि, लोभ गर्न हुन्न, लोभ गर्न छाडेपछि पापले छुँदैछन्। ए पापको पिता लोभ हो नि, लोभ गर्न हुन्न, लोभ गर्न छाडेपछि पापले छुँदैछन्। पापको पिता लोभ हो नि, लोभ गर्न हुन्न, लोभ गर्न छाडेपछि पापले छुँदैछन्। अरे लोभ गर्न छाडेपछि पापले छुँदैछन्। ए लोभ गर्न छाडेपछि पापले छुँदैछन्।
लौ त मेरो प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर जब निवेदन गर्दै जाँदा यसै प्रकारमा निवेदन गर्नुहुन्छ प्रभु। अब पूजा अर्चना राम्रोसँग गर्नु, कर्मकाण्ड विधि विधानले गर्नु, पूजा पाठ श्रवण अत्यन्त विधि विधानले गर्नु। कर्मकाण्डमा यदि विधि पुगेन भने त्यसको सफल हुँदैन मेरो परमात्मा भने जब निवेदन गर्दै जानुभयो। एक फेरिको कुरा के भयो त भन्नुहुन्छ भने सुनिबक्स यस्तो महाराज, एउटा पण्डितजी श्राद्ध गर्नको निमित्त जानुभयो। 2 घन्टा लाग्दो रहेछ जजमान कहाँ पुग्दा। कति? 2 घन्टा। जब जजमान कहाँ पुग्नुभयो, अझ जजमानले भनेको थियो अघिल्लो दिन, गुरु मेरो घरमा कुश छैन, कुश लिएर आउनुहोस् है भन्दा हस् हस् भने। अनि भोलिपल्ट बुढा जाँदा त कुश बिर्सिएछन् हेर्नुहोस्। अब जाँदा 2 घन्टा लाएर गयो, अत्यन्त उकालो ओह्रालो गाह्रो। यसै बेलामा जब झोला खोलेर हेरेका कुश त बिर्सेछन्, अब के गर्ने भने जब चिन्तित भइरहेकै बेलामा अब जे जे मानले ल्याएर गुन्द्री ओछ्याइदिए। पहिले पहिला के ओछ्याउँथे? गुन्द्री। अहिले के ओछ्याउँछन्? गलैँचा, होइन? अनि अहिले कुर्ची सोफा, गुन्द्री पनि कम कम हुन लागे। अनि यसै प्रकारमा अनि ती पण्डितजी गुन्द्रीमाथि बसेछन् र त्यो पराल तानेर पवित्र बनाएछन् बुढाले। अब उहाँ जाँदा जाऊ फेरि आऊ, अनि अन्त जान छ फेरि, ल हेर्नुहोस् है। अनि त्यो जे जे मानले नि यसो हेर्दा छन् भित्र बाहिर टो, अनि यस्तै प्रकारले देखेछन्, केही बोलेनन्। अब पाप पुण्य पण्डितकै मुखा भनेका छन्, बसेका छन्। अनि श्राद्ध सकिसकेपछि के भयो त भन्नुहुन्छ भने एउटा पूर्ण पात्र गर्नको निमित्त तल भुस, माथि चामल, अनि दक्षिणा चाहिँ चिठियो खाममा ट्याक्क चिठियो खाम राखेर दिएछन्। अनि दक्षिणा दिइसके आदि इत्यादि भइसक्यो। जब खाना खाइसकेर बाटामा गएर हेर्दा पण्डितलाई सब प्रथममा के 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 भयो कसो भयो भने पहिला खाममै हेर्दैन अरे के। अनि यसै प्रकारले यसो खाम हेरेको त रित्तै रहेछ, एउटा सुको नराखेको। भगवान् जे जजमानका परालको कुश मलाई दक्षिणा फासफुस भनेर। यसै कारणले मेरो प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै, त्यसैले जे जजमान सोझो छ भन्दैमा पण्डितले ठग्न हुँदैन। पण्डितले कर्मकाण्ड राम्रो गरिदिनुपर्छ, तब मात्र उसको जे जजमानको पनि उद्धार र आफ्नो पनि उद्धार हुन्छ। अब हजुरले के सम्झना गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै हुनुहुन्छ भन्नेसम्म कथा यस सत्यबाट नारायण हरि हरि। कृष्ण नजाऊ वृन्दावनमा बस मेरै मनमा।
कृष्ण नजाऊ वृन्दावनमा बस मेरै मनमा। हे कृष्ण नजाऊ वृन्दावनमा बसन मेरै मनमा।
मेरै मनमा।
अरे हेरिराखौँ जस्तो सकनेरीको पुण्य ठाउँ एक फेरि त हेर्न आऊ, हेरिराखौँ जस्तो सकनेरीको पुण्य ठाउँ एक फेरि त हेर्न।
जस्तो सक्नेरीको पुण्य घुम्न जाऊ। हेरिराखौँ जस्तो सक्नेरीको पुण्य ठाउँ एकपालि त घुम्न जाउँ। हेरिराखौँ जस्तो सक्नेरीको पुण्य गाउँ एकपालि त घुम्न जाउँ। हेरिराखौँ जस्तो सक्नेरीको पुण्य गाउँ एकपालि त घुम्न जाउँ। अब त हेरिराखौँ जस्तो सक्नेरीको पुण्य गाउँ एकपालि त घुम्न जाउँ। हेरिराखौँ जस्तो सक्नेरीको पुण्य गाउँ एकपालि त घुम्न जाउँ। हेरिराखौँ जस्तो सक्नेरीको पुण्य गाउँ एकपालि त हेर्न जाउँ। हेरिराखौँ जस्तो सक्नेरीको पुण्य गाउँ एकपालि त घुम्न जाउँ।
लौ त प्रभु परमात्मा अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा यसै बेलामा प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। एक दिन कुखुरा के भयो त भन्नु जाने जब ब्रह्माजी डुल्दै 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 हिँड्नुभएको थियो। त्यसै बेलामा जब ब्रह्माजीको सोच आयो, ब्रह्माजीकोबाट ब्रह्माजीको मनबाट एउटा दिव्य पुरुषको उत्पत्ति भयो। जब दिव्य पुरुषको उत्पत्ति भएपछि सबैले आहा आहा अत्यन्त मन परेको, अत्यन्त परम सुन्दर देखेपछि अनि सबैलाई आकर्षण गरेको कारण र सबैलाई आफूतिर एट्र्याक्टिभ गराएको कारण उसको नाम कामदेव राखे। प्रभु कामदेवको उत्पत्ति यसरी भयो। जब कामदेवको उत्पत्ति भएको थियो सारा कामा शक्तिमा आसक्ति हुने अत्यन्त दिव्य पुरुष भएको। अनि जब दक्ष प्रजापतिले देखे आहा परम सुन्दर, यिनलाई मैले ज्वाइँ बनाउन उत्तम छ भनेर जब दक्ष प्रजापतिले आफ्नी छोरी रतिलाई कामदेवसित विवाह गराइदिनु भयो। रति र कामदेवको विवाह भयो। प्रभु परमात्मा जब यस्तो प्रकारले विवाह भएको थियो अनि उनीहरू अत्यन्त आनन्दसित हिँड्दै थिए। प्रभु परमात्मा राजा जाँदा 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 रुद्रो हृदयतो जातो वच मुनिसत्तमं सृष्टिकर्ता भवं ब्रह्म विष्णु पालनकारक। अनि यस्तै प्रकारले रुद्र भगवान भनेको संहारकर्ता, भगवान विष्णु भनेको पालनकर्ता। अनि यस्तैमा फेरि अब ब्रह्माजी भनेका सृष्टिकर्ता थिए। अब यी ब्रह्मा विष्णु महेश्वरलाई पनि आसक्ति गराउन सक्ने कामदेवको र उत्पत्ति भएको, रतिको उत्पत्ति भएको, रति र कामदेवको विवाह भएको, यो सारा चरित्रमय यस्तै प्रकारले निवेदन गर्दै गएको। हजुरलाई यो मैले कथा निवेदन गरेँ। प्रभु परमात्मा अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब यस्तै प्रकारले अरू पनि श्रवण गर्दा हुनको निमित्त हामी तयार छौँ। परमात्मा श्रवण गराई बक्सोस् न भनेर जब यस प्रकारले निवेदन गर्दै जाँदा अब शौनकादि ऋषिहरू भन्नुहुन्छ, भगवान हजुरको श्रीमुखारविन्दबाट अझै पनि सारा चरित्र महिमा वर्णन गराई बक्सोस्। अमन्यम सुप्रसन्नोहम निजम सर्वमहोप्रतम मरिचि मत्रिम पुलम पुलस्याङ्ग्रे संकृतम वशिष्ठम नारदम दक्षम वीरगुम चेती महाप्रभुम। अनि यस्तै प्रकारले अब ब्रह्माजीका 10वटा मानसपुत्र पनि उत्पत्ति भए। कामदेव एउटा अनि 10वटा मानसपुत्र। अनि मानसपुत्र मध्ये म सबैले विवाह गरे, तर नारद चाहिँ विवाह गर्न मान्नु भएन। मैले त विवाह गर्दैन मेरो बाबा, कुनै हालतमा विवाह गरेर गृहस्थी भएर बस्न म चाहन्न। गृहस्थी अथवा श्रीमती ल्यायो, विवाह गर्यो, श्रीमती ल्यायो, सन्तान पायो, उनीहरूलाई खुवाउने प्याउने ज्याउने, अनि त्यहाँबाट केही भयो भने चिन्ताजनक पिर, यो सारा बेहोर्नभन्दा श्रीमती नै नल्याइदिएपछि चिन्ता खतम। कसो भए अब फर्काउन मिलेन। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो भगवान्। त्यस प्रकार म नारदजीले विवाह गर्न मान्नु भएन, तर अरूले विवाह गर्नुभयो। रे आए नारद मुनि कुरा नलाई नहुने,
आए नारद मुनि कुरा नलाई नहुने, हे आए नारद मुनि कुरा
नारद गइसकेपछि भगवानको दर्शन अवश्यमेव हुन्छ, यो शास्त्रमा उल्लेखित गरिएको छ। यस्ता नारद चरित्रको बारेमा पनि यहाँ वर्णन गर्दै हुनुहुन्छ भन्ने समकथा साध्यबाट।
6 वडा नम्बर 26 कास्कीबाट अनिता बडुवालज्यूबाट 5555 रुपियाँ दान प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। जय हो, उहाँको सुख शान्ति समृद्धिको हामी कामना गर्दछौँ। सकल पितृहरूको उद्धार होस्। यसै गरी गण्डकी कास्की पोखरा 26बाट केशवराज सुवेदीज्यूबाट पनि यस महायज्ञको पूर्ण सफलताको कामना गर्नको लागि 5005 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। र मैले नाम उद्घोष गरेका व्यक्तिहरूलाई मञ्चमा आह्वान गर्दछु, कृपया सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा उपस्थित भइदिनु होला। यसै गरी गण्डकी कास्की पोखरा 26 कुलबहादुर र डालकुमारी कन्याल भाटबाट यस महायज्ञको पूर्ण सफलताको कामना गर्नको लागि 5055 रुपियाँबाट प्रस्तुत हुनुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। जय हो, उहाँहरूलाई सुख शान्ति समृद्धि, गृहमा लक्ष्मीको वास। यसै गरी गण्डकी कास्की पोखरा 26बाट जमुना भट्टराईज्यूबाट 5055 रुपियाँ दान प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। एकचोटि जोरदार तालीले सम्पूर्ण दानवीर दाताहरूलाई सम्मान गरौँ। जय हो, उहाँको सुख शान्ति समृद्धिको हामी कामना गर्दछौँ। पोखरा 26 हाल जापानबाट छोरी सुमी थापा को 6 महिना भएको अल्पायुमै मृत्यु भएको र उहाँको सम्झनामा यस महायज्ञको पूर्ण सफलताको कामनाको लागि 1050 रुपियाँ दान प्रदान भएको छ। उहाँ
बरुवालज्यू।
हरे राम, झुटो संसारैमा सुख कहिले पाइएन, बरु संसार चाहिएन। झुटो संसारैमा सुख कहिले पाइएन, बरु संसार चाहिएन।
हे झुटो संसारैमा सुख कहिले पाइएन, झुटो संसार चाहिएन। झुटो संसारैमा सुख कहिले पाइएन। हे नाच्यो। ए झुटो संसारैमा सुख कहिले पाइएन, झुटो संसार चाहिएन। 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 ए झुटो संसारैमा सुख कहिले पाइएन, झुटो संसार चाहिएन। ए नाच्यो स्यावा। ए झुटो संसारैमा सुख कहिले पाइएन, झुटो संसार चाहिएन। ए झुटो संसारैमा सुख कहिले पाइएन, झुटो संसार चाहिएन। झुटो संसारैमा सुख कहिले पाइएन, झुटो संसार चाहिएन। झुटो संसारैमा सुख कहिले पाइएन, झुटो संसार चाहिएन।
सनकादि ऋषि अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा यसै बेलामा प्रभु परमात्मा सुनिरहेको महाराज, उत्पन्न मात्रं मां दृष्ट्वा युवतीं मदनेरित अकर्षित सनुरागो एवं विलासं पिता मम। अनि यस्तै प्रकारले जब ती सन्ध्याको उत्पत्ति भएको थियो, सन्ध्या अत्यन्त परम सुन्दरी भएको हुनाले पिता ब्रह्मजी पनि आसक्ति हुनुभयो भगवान्। र यसै बेलामा अत्यन्त आसक्ति भएको जानेर जब ती सन्ध्याले विचार गरिन्, अरे यो पापी जिन्दगी, यो पापी, यो रूप, यो शरीर, यो देह केही काम रहेनछ भगवान्। अब म अग्निमा प्रज्वलित भएर म मर्न चाहन्छु भने जब मर्न मात्रै के ठिक भएकी थिइन्। त्यसै बेलामा प्रभु परमात्मा जब ब्रह्माजी भन्नुहुन्छ, तिमी नमर, तिमी मर्न हुँदैन प्रभु परमात्मा, जब तिमी बरु तपस्या गर, तपस्या गर भनेर जब यस प्रकारमा तपस्यामा पठाइबक्स्यो। अनि ती सन्ध्या तपस्यामा गएर चाहिँ उनी प्रभु परमात्मा भगवान अब ध्यानमा बस्नुभएको। यता ब्रह्माजीले के गर्नुभयो त भने जब उनै वशिष्ठ ऋषिलाई निवेदन गर्नुभयो, हे वशिष्ठ, तपाईँ नचिनिने रूपमा ती सन्ध्या भएको ठाउँमा गएर उनलाई जप मन्त्र भगवान शिवको ताम मन्त्र प्रदान गरी बक्सु छ, जप्ने विधि विधान पनि वर्णन गरी बक्सु सहित परमात्मा भनेर जब यस प्रकारले अब ब्रह्माजीले वशिष्ठ ऋषिको प्रमाण निवेदन गरी बक्स्यो। जब वशिष्ठ पनि हुन्छ मेरो परमात्मा भनेर जब त्यस प्रकारमा अनि सन्ध्याले तपस्या गरेको ठाउँमा जानुभयो प्रभु परमात्मा। जब सन्ध्याले तपस्या गरेको ठाउँमा पुगिसकेपछि जब तपस्या गर्दै हुनुहुन्थ्यो त्यसै बेलामा अब वशिष्ठ ऋषि पुगेर भन्नुहुन्छ, अत्यन्त दिव्य दृष्टि हेर्नुभयो अनि ओम नमः शिवाय भन्ने मन्त्र प्रदान गरिबक्स्यो। यो मन्त्र जप्नु भगवान शिव खुसी हुनुहुनेछ भने जब शिवको मन्त्र प्रदान गरिबक्स्यो, हरे राम हरे हरे राम उनै शिवजीको
उनै शिवजीको शिरमा गङ्गा फुनाङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको शिरमा गङ्गा फुनाङ्गा चन्द्रमाको टिको। ए उनै शिवजीको, उनै शिवजीको शिरमा गङ्गा फुनाङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको शिरमा गङ्गा फुनाङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको शिरमा गङ्गा फुनाङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको शिरमा गङ्गा फुनाङ्गा चन्द्रमाको टिको। ए शिरमा गङ्गा फुनाङ्गा चन्द्रमाको टिको। शिरमा गङ्गा फुनाङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको शिरमा गङ्गा फुनाङ्गा चन्द्रमाको टिको। जय हो। ए उनै शिवजीको, उनै शिवजीको शिरमा गङ्गा फुनाङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको शिरमा गङ्गा फुनाङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको शिरमा गङ्गा फुनाङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको शिरमा गङ्गा फुनाङ्गा चन्द्रमाको टिको। जय भोले बम बम भोले। ए उनै शिवजीको, उनै शिवजीको शिरमा गङ्गा फुनाङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको शिरमा गङ्गा फुनाङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको शिरमा गङ्गा फुनाङ्गा चन्द्रमाको टिको। ए शिरमा गङ्गा
हे शिरमा गङ्गा बोनङ्गा चन्द्रमा कोटिको हे अब गङ्गा चन्द्रमा कोटिको।
अरे शिरमा गङ्गा चन्द्रमाको टिको।
यस्तै प्रकारले जब प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो, भगवान अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा यसै बेलामा वशिष्ठहरूले भन्नुहुन्छ, प्रभु इदं रूपं परित्याज्य निज रूपान्तरं मने परिक्रियादिगं तस्य तपश्चर्यं निवेदर्शय। प्रभु यो रूपलाई त्यागेर पछि अर्को रूप लिन सक्नेछौ, अहिले तपस्या गर ध्यान गर भनेर भगवान शिवको मन्त्र प्रदान गरी बक्स्यो। अनि यसै बेलामा जब मन्त्र प्रदान गरेपछि भगवान शिवलाई जप्नुभयो, ओम नमः शिवाय, मेरो परमात्मा भगवान शिव शङ्कर भोला, तपाईँ ब्रह्माण्डको नायक, संहारकर्ता पनि तपाईँ, पालनकर्ता पनि तपाईँ, सृष्टिकर्ता पनि तपाईँ नै हुनुहुन्छ। तपाईँले नै सम्पूर्णलाई तारा पनि चन्द्रमा पनि सबैलाई आज्ञा दिने तपाईँ, तपाईँको शक्तिद्वारा नै सम्पूर्ण ब्रह्माण्डमा चलित छ। सारा अनन्त ब्रह्माण्डका मालिक तपाईँ नै हुनुहुन्छ परमात्मा। हे भोला, हे नाथ, भनेर जब यस्तो प्रकारले निवेदन गर्दै जाँदा भगवान् हजुरले मलाई दर्शन दिनुहोस् न मेरो परमात्मा, म मेरो आतुर भएको छु हजुरको दर्शनको लागि भनेर जब प्रभु परमात्मा भगवान् शिवको चरणमा यस्तै प्रकारले उनी सन्ध्याले निवेदन गरिबक्स्यो। अनि आज भयो भोलि भयो, दिन बित्दै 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 गयो, तर प्रभु परमात्मा भगवान् शिवले दर्शन दिनुभएन। अत्यन्त चिन्तित हुँदै मेरो परमात्मा मैले चाहिँ तपस्या गर्न जानिनँ कि तपाईँको नाम उच्चारण गर्न जानिनँ कि मेरो परमात्मा तर मलाई दर्शन किन दिनुभएन भनेर अत्यन्त चिन्तित हुँदै हुनै भगवानको चरणमा परेर निवेदन गर्नुहुन्छ, प्रभु परमात्मा रे जन्म हरे हरे राम हरे शिवशङ्कर बोला शिव
शिव शङ्कर भोला दर्शन दिन के होला बित्नै लायो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला दर्शन दिन के होला बित्नै लायो बेला। हे शिव शङ्कर भोला, ओ शिव शङ्कर भोला दर्शन दिन के होला बित्नै लायो बेला। शिव शङ्कर भोला, हो शिव शङ्कर भोला, हो दर्शन दिन के होला बित्नै लायो बेला। हरे दर्शन दिन के होला बित्नै लायो बेला। हरे दर्शन दिन के होला बित्नै लायो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला दर्शन दिन के होला बित्नै लायो बेला। जय भोले, हे बम भोले। शिव शङ्कर भोला, शिव शङ्कर भोला दर्शन दिन के होला बित्नै लायो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला दर्शन दिन के होला बित्नै लायो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला दर्शन दिन के होला बित्नै लायो बेला। जय जय भोले। हे शिव शङ्कर भोला, शिव शङ्कर भोला दर्शन दिन के होला बित्नै लायो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला दर्शन दिन के होला बित्नै लायो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला दर्शन दिन के होला बित्नै लायो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला दर्शन दिन के होला बित्नै लायो बेला। हे दर्शन दिन के होला बित्नै लायो बेला। हे दर्शन दिन के होला बित्नै लायो बेला।
लौ त मेरो प्रभु, लौ त मेरो परमात्मा, अब हजुरले के सपना गर्न चाहनुहुन्छ भनेर जब निवेदन गर्दै जाँदा यसै बेलामा प्रभु परमात्मा सन्ध्याले यसरी भगवान् शिवको आराधना गर्दै हुनुहुन्थ्यो। त्यसै बेलामा प्रभु भगवान् शिवले दर्शन दिनुभयो र भन्नुहुन्छ, अरुन्धती हे सन्ध्या, मेरो आराधना किन गर्यौ भनेर जब निवेदन गर्दै जाँदा मेरो प्रभु मेरो परमात्मा, मलाई यो चोलामा रहनु अत्यन्त मन छैन भगवान्, म चाहिँ कुनै हालतमा पनि यो चोलामा रहन सक्दिनँ, अर्को शुद्ध जीवन माग्न चाहन्छु भनेर जब निवेदन गर्दै जाँदा त्यसै बेला म त्यसो भए मेधा तिथिले अहिले यज्ञ गरिरहनु भएको छ, होमन भइरहेको छ, त्यो यज्ञमा गएर तिमीले त्यहाँ यज्ञमै गएर यज्ञमा हाम फालेर त्यो देहलाई नष्ट गर्न सक्नेछौ र अर्को जुनी लिनेछौ जसको नाम अरुन्धती रहनेछ। सन्ध्याबाट पछि तिम्रो नाम अरुन्धती रहनेछ, सन्ध्या अब चिन्ता नगर भनेर जब मेधा तिथिको प्रमा जाऊ र मेधा तिथिको यज्ञमा समावेश भएर आफ्नो शरीरलाई त्यही यज्ञको तिथि यज्ञमा समावेश गरिकन विसर्जन गर्नु अनि अरुन्धती भएर जन्मनु र वशिष्ठ ऋषिसित तिम्रो विवाह गराउनु, यो सम्पूर्ण तारतम्य मिल्नेछ र तिम्रा बाबाको नाम मेधा तिथि रहनेछ। पहिला बाबाको नाम ब्रह्माजी थियो भने अब दोस्रो पटक अग्निबाट जन्मिएको मेधा तिथिको अग्निबाट जन्मिएको कारण तिम्रो नाम अब अरुन्धती रहनेछ भनेर त्यो भन्ने निवेदन गरिबक्स्यो। अनि अरुन्धतीको ब्रह्म यस्तै अर्थात् सन्ध्याको ब्रह्म यस्तै प्रकारले निवेदन गर्दै जाँदा हस्त मेरो प्रभु परमात्मा भगवान् हजुरको चरणमा कोटी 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 प्रणाम छ, म जान्छु है त भनेर जब शिवजीको चरण कमलमा वन्दना गर्दै अहिले शिवजीको चरणमा वन्दना गर्दै मेधा तिथिको चाहिँ जब मेधा तिथिले यज्ञ गरेको ठाउँतिर सवारी भयो अनि जब सन्ध्या त्यसरी सवारी भएको थियो, मेधाले निवेदन गर्नुहुन्छ, सन्ध्या यो मेरो गृहमा यो मेरो कार्यमा किन पाल्नुभयो भनेर जब सन्ध्याको उपरमा निवेदन गर्दै जाँदा जब सन्ध्याले सम्पूर्ण कुराहरू व्यवस्थित गर्नुहुन्छ, सबै आफूमा घटेको घटना घटित कुराहरूलाई पनि निवेदन गर्नुहुन्छ, प्रभु परमात्मा म चाहिँ मेरो शरीर शुद्ध छैन, कामाशक्तिले स्पर्श गरेको शरीर अशुद्ध भएको कारणले मैले यो शरीरलाई चेन्ज गर्नु छ, परिवर्तन गर्नु छ र अर्को चोला लिन पर्ने भएको हुँदा र भगवान शिवको आज्ञा अनुसार म हजुरको यो यज्ञमा आएको मेरो परमात्मा भने जब अरुन्धतीको उपरमा यस्तै प्रकारले अर्थात् मेधातिथिको उपरमा यस्तै प्रकारले निवेदन गर्दै जाँदा जब मेधातिथि पनि अत्यन्त प्रसन्न भएर भन्नुहुन्छ, धन्य छ धन्य छ, तिमीलाई मैले मेरो छोरी बनाउन पाएँ, अत्यन्त रमाइलो हुनेछ, आनन्द हुनेछ, म पनि खुसी हुनेछु। सन्ध्या तिमीले चाहिँ आफ्नो शरीरलाई यो चाहिँ अग्निमा देहलाई विसर्जन गर्न सक्नेछौ भनेर जब मेधा तिथिले यस प्रकारले निवेदन गरे अनुसार अनि उनै चाहिँ प्रभु जब ती सन्ध्या मेधा तिथिको अग्निमा गएर चाहिँ त्यो शरीरलाई विसर्जन गरिबक्स्यो। जब विसर्जन गर्नुभएको थियो त्यसपछि त्यही अग्निबाट छोरीको जन्म भयो जसको नाम अरुन्धती रह्यो। जब ती अरुन्धती हुर्कँदै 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 गइन्, हुर्कँदै गइन्, बढ्दै गइन् अनि यस्तै प्रकारले जब हुर्कँदै गएपछि अब यिनलाई कसलाई दिने भनेर जब विचार गर्दै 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 जाँदा जब वशिष्ठ ऋषि नै अत्यन्त उत्तम भएको कारण ब्रह्माजीका मानसपुत्र अर्थात् नारायण भगवानको कमलबाट ब्रह्माजीको उत्पत्ति भयो, ब्रह्माजीबाट अनि उनै वशिष्ठको जन्म भयो। वशिष्ठलाई नै अरुन्धती दिने भन्ने जब निर्णय गरियो मेरो परमात्मा, अनि अरुन्धती र जब उनै वशिष्ठको विवाह भयो। जब वशिष्ठको विवाह भइसकेपछि अरुन्धती पनि अत्यन्त प्रसन्न हुनुभयो, धन्य छ मेरो परमात्मा, हजुर जस्तो स्वामीलाई मैले प्राप्त गरेँ, म धन्य रहेछु भनेर जब उनै वशिष्ठको चरणमा अहिले अरुन्धतीले प्रणाम र प्रार्थना गर्दै हुनुहुन्छ भन्ने समकथे सत्यबाट।
भक्तवश। यसै गरी गण्डकी प्रदेश कास्की पोखरा 26बाट लीलाधर अधिकारी, जुन यस संस्थाको आजीवन सदस्य पनि हुनुहुन्छ, यस संस्थाको भौतिक आर्थिक विकास गर्नको लागि र यस महायज्ञलाई पूर्ण सफलताको कामना गर्नको लागि उहाँ 10,255 रुपियाँ दान प्रदान भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ र सम्मान ग्रहणको लागि मञ्चमा आह्वान गर्दछौँ, कृपया पाल्नुहोला।
यसै गरी मनकुमारी जीसीज्यू आफ्नो सम्मान पत्र लिन मञ्चमा पाल्नुहोला। यसै गरी भद्रबहादुर घलेज्यू हुनुहुन्छ भने मञ्चमा पाल्नुहोला। यसै गरी मनकुमारी गुरुङज्यू,
जाने हो रामकै घर, अब त रामकै नाम जपेर।
यसै गरी।
सान सिंहद्वारा यस यज्ञको पूर्ण सफलताको कामनाको लागि 5005 रुपियाँ दान प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। सम्मानको लागि
जाने हो रामकै नाम जपेर।
लौ त मेरो प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो मेरो प्रभु। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा यसै बेलामा अब धर्म गर्नु, कर्म गर्नु, सतचरित्रवान बन्नु, आचार गर्नु, सदाचार रहनु, अनि यस्तै प्रकारले आशा र सङ्ग्रह छोड्नु, भगवानमा चित्त जोड्नु, यो हाम्रो परम कर्तव्य हो। र यस प्रकार यो सारा चरित्र महिमा आशा र सङ्ग्रहले दुःख दिन्छ है। दुईटा शब्दमा हाम्रो जिन्दगी बित्छ। यस्तो गर्न पाएको भए, यस्तो भइदिएको भए, यस्तो गर्न पाए, पाएर भए, पहिला बितेकालाई भए, आउनेलाई पाए, हेर यस्तो भइदिएको भए, अब भोलि यस्तो गर्न पाए, जिन्दगी यति दुईटा शब्द भएर पाएमा जिन्दगी बितिया छ भगवान्, अरू केही छैन छ। यसै कारणले अब भगवानको नाममा कीर्तन गर्नु, सङ्कीर्तन गर्नु, अनि भगवानको जप गर्नु, ध्यान गर्नु, मनन गर्नु, अनि यस्तै प्रकारले सम्पूर्ण कुराहरू निवेदन गर्दै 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 जानुभयो। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा यसै बेलामा जब तिनै अरुन्धतीको चरित्र गाथा मैले हजुरको परमा निवेदन गरेँ। यतापट्टि वशिष्ठ र अरुन्धतीको विवाह भएको पतिव्रत नारीको चरित्र महिमा मैले हजुरको परमा निवेदन गरेँ। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा यसै बेलामा प्रभु परमात्मा सुनेपछि मेरो भगवान, मेरो प्रभु, मेरो परमात्मा। यस प्रकारले मोहन दाई यस प्रकार यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। अब हजुरले हरे हे प्रभु, अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा निवेदन गर्दै जानुभयो। भगवान लौ त प्रभु, तपाईँलाई के सुन्न मन छ भनेर सोध्नुहुन्छ। आमा सिक्दैन आमा के सुन्न मन छ? कथा ल त। अनि यस्तै प्रकारले त्रिपाठी बालाई यस्तै प्रकारले प्रभु परमात्मा सुनिभएको महाराज यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। अनि अब यतापट्टि उता दक्ष प्रजापतिले योगमाया देवी भगवतीको ध्यान गरेर उनै योगमाया देवी भगवती चाहिँ दक्ष प्रजापतिकी छोरी भएर जन्मिएको जसको नाम सती। दक्ष प्रजापति खोइ यिनै हुन्? दक्ष प्रजापति छोरी खोइ, छोरी श्रीमती खोइ छेउमा कति हेला अरेका बुढा भगवान। अनि यस्तै प्रकारले प्रभु परमात्मा सती देवीको उपरमा अब आमाले भन्छन्, बिरनीले आमा भन्छन्, यतापट्टि प्रभु परमात्मा श्री महाराज अब दक्ष प्रजापतिले श्रीमतीलाई भन्छन्, मैया यता हेर त, अलिक टाठो हुनु न मैया, श्रीमतीतिर हेरेर भन्नुहुन्छ, खोइ छुन डरायो क्या बुढाले। यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा अब छोरी बिहा गर्ने बेला भयो मैया कसो हरम भन्नुहुन्छ। ए बुढा पनि अब बिहा गर्ने बेला बिहा गर्ने नि त, किन पिर मानेको, कसलाई दिने भन्दा यसै बेलामा लौन प्रभु परमात्मा कसलाई दिने कसलाई दिने कसलाई दिने भनेर अब 33 कोटी विवाह त सबै देवताहरूलाई दिइसके प्रभु परमात्मा, एउटी छोरी बाँकी छन्। अब यो छोरी कसैलाई दिने होइन भनेर जब निवेदन गर्दा यतापट्टि प्रभु परमात्मा भगवान् शिवले ध्यान दृष्टिले हेर्नुभयो, सारा सबै बिहा भएको खै त प्रभु भगवान् शिव शङ्कर भोलेनाथले विचार गर्दै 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 जानुभयो, भगवान् सबै बिहा गर्नुभएको छ दक्ष प्रजापति, एउटी त मलाई राखिदिनु भएको छ भने छुट्टा जे भयो नि भने जब भोले प्रभु परमात्मा दक्ष प्रजापति भएको ठाउँमा आउनुभयो, मलाई त जे भयो नि एउटी छोरी राखिदिए यार त, हेर बुढा मक्ख परेर आउने भयो के को, यसो ध्यान दृष्टिले हेर, यो भाग्य लेखेकाले पाउँछन् क्या। अनि यसै प्रकारले प्रभु परमात्मा भगवान् शिव शङ्कर भोलेनाथ दक्ष प्रजापति भएको ठाउँमा गए। जब दक्ष प्रजापति भएको ठाउँमा गएर निवेदन गरे, मेरो प्रभु परमात्मा सुन्नुभयो महाराज, ओम नमः शिवाय। अब दक्ष प्रजापति भएको ठाउँमा गएर भगवान् शिवले हात जोड्नुहुन्छ। अनि यस्तै प्रकारले शिवजी भन्नुहुन्छ, हे बाबा तपाईँलाई धन्य छ, त्यत्रा छोरी बिहा गरिसक्नु त्यो एउटी मलाई राखिदिनु भएको छ हो। ए तँलाई त मसान घाटमा बस्ने, खरानी घस्ने, खप्परको माला लाउने यस्तालाई मेरी छोरी दिन्छु, कुनै हालतमा भए पनि मेरी छोरी दिन्न भनेर जब दक्ष प्रजापतिले अत्यन्त निन्दा गर्यो, अति अति नै अति नै निन्दा गरेपछि त्यसै बेलामा जब भगवान् शिवशङ्कर हात जोडेर भन्नुहुन्छ, प्रभु पिता समान हो तपाईँ, त्यसै कारणले तपाईँकी छोरीलाई मलाई विवाह गरिदिनुहोस्, मसँग विवाह गर्दा तपाईँकी छोरीले सुख पाउँछिन्, अझै बोल्छस् भनेर चाहिँ दक्ष प्रजापतिले घचेट दियो शिवलाई।
है जति भने पनि लाग्दैन तँलाई, त मसान घाटमा बस्ने, खरानी घसेको छ, बाघको छाला लागेको छ, यस्तालाई मेरो छोरी सुहाउँछ? कसरी आँट गरिस् आज मेरो छोरी माग्न आउने? हे भोले, हे मसानवासी, गइहाल गइहाल, मेरो घरबाट गइहाल।
हरिराम। यस्तै प्रकारले भगवान शिव नकराइकन रोक फर्किए। दक्ष प्रजापतिले गाली गरे, हेर त यो भगवान शिवलाई गाली गरे कति आँट हो। अनि यस्तै प्रकारले जब भगवान शिवशङ्कर भोलेनाथ चिन्तित हुँदै हुँदै विष्णु भगवान भएको ठाउँमा वैकुण्ठ लोक जानुभयो। मेरो प्रभु, मेरो परमात्मा, मेरो भगवान, मेरो प्रभु, आज मलाई दक्ष प्रजापतिले देली भनेको त अपहेलना गर्यो, त्यसलाई मैले जानेको छु। अब जसरी भयो नि त्यसरी छोरी मैले फुत्काउँछु भन्न लाग्यो बुढाले, जताडो भए पनि म पार्छु। अब यस्तो समस्या फुकाउने भनेकै विष्णु नै हुन्, विष्णु भगवान्ले मिलाउनु होला भने जब प्रभु परमात्मा भगवान विष्णु नारायण शङ्कर भोलानाथ भएको ठाउँमा गएर लौ त मेरो प्रभु, लौ त मेरो परमात्मा भएर जानुभयो प्रभु परमात्मा सुन्नुभयो महाराज। अनि यसै बेलामा अब दक्ष प्रजापति र यता बिरणी कुरा गरिरहेका छन्। अब मैया बुढालाई कोट्याइदिनु पर होसै रहन्छ बुढाको त, कति सोझा बुढा बाँकी हुने अलि टाढा भौ न बुढा भन्छन् पर। भगवान् हो त नि भनेको नमान्ने। अनि यस्तै प्रकारले स्वामी, ए स्वामी यता सुन्नुहोस् त, ऐ शिवलाई भन्नु र नभन्नु भन्नु मलाई त मन कस्तो कस्तो नकारा त गराउनु पर्दैन भन्छन् बुढा, त्यस्तो नभनेको भए हुन्थ्यो मेरो भोलेलाई भनेर जब ती बिरणी जुरुक्क उठ्छिन्, बिरणी माता उठेर प्रभु परमात्मा यताउति घुम्न लाइन्। अरे मलाई चिन्ता भयो मेरो बुढाले गर्दा हो, श्रीमतीको ज्यान भने मजाले खुवार्छन् है बुढाले, अरू जे भयो नि बुढा सोझो भयो नि खुवाउनलाई खुवार्छन्। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो भगवान् मेरो प्रभु। बुढा भने ऊ जातो घुमाए घुम्ने नत्र घुम्ने नघुम्ने र त बडा कति सोझा हुन्। अनि धन्न त्यो बुढालाई पेलेर खाएकी भएर मोटाकी हेर त। यस्तै प्रकार यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो भगवान् मेरो प्रभु मेरो परमात्मा। अनि मैया तिमी कहाँ गएको, किन उठ्यौ भनेर जब बुढाले सोद्धा, म त यताउति पिर पर्यो, म त यो चिन्ता भयो मनमा, त्यसैले यताउति डुलेकी नि बुढा। अनि यता सतीलाई भन्छन् बिरणीले, छोरी तिम्रो विवाह गर्ने कि नगर्ने? अह मेरो विवाह त गर्ने होइन आमा, म त तपाईँलाई पाल्ने को छ र? बाबा तपाईँलाई पाल्नु पर्ने, आमालाई बाबालाई पाल्नु पर्ने मेरो कर्तव्य भएको कारण मैले त कुनै हालतमा विवाह गर्दिनँ मेरो आमा, गर्दिनँ मेरो बाबा, मेरा बहिनीहरू सम्पूर्ण विवाह गरेर दिइबक्स्यो। मेरो म एउटी छोरीलाई पनि दिनुभयो भने तपाईँको बुढेसकालमा के गति होला हे बाबा भनेर उता बाबालाई बोलाउने, आमालाई बोलाउने। अनि यस्तै प्रकारले बाबा मेरो विवाह नगरिदिनुहोस् है त, मेरो बाबा नगरिदिनुहोस्, म विवाह गर्न चाहन्न भनेर जब बाबा र आमासित यस्तै प्रकारले दोहोरो दोहोरो रुँदै मेरो बाबा मेरो आमा भनेर निवेदन गर्दै जाँदा त्यसै बेलामा माता बिरणीले भन्छन्, नरौ छोरी नरौ नरौ, तिम्रो विवाह मैले गरिदिने छैन, आऊ बस मेरो कान्छी मेरो जेठी आऊ बस भनेर जब यस्तै प्रकारले अत्यन्त मिलेर बसेका छन्। यसै बेलामा प्रभु परमात्मा नारायण भगवान भएको ठाउँमा, यही बेलामा प्रभु परमात्मा भगवान शङ्कर विष्णु भगवान भएको ठाउँमा आउनुभयो शिवशङ्कर भोलेनाथ। विष्णु भएको ठाउँमा गएर शिवले स्तुति गर्नुभयो, नमन गर्नुभयो, ओम नमो भगवते वासुदेवाय। अब विष्णुले भन्नुहुन्छ ओम नमः शिवाय। दुईटैले स्तुति गरे, ध्यान गरे, नमन गरे। अनि विष्णु भगवान भन्नुहुन्छ, भोले हे शिव, हे शङ्कर, हे भोलानाथ, आज हे कैलाशपति, आज वैकुण्ठ धाम म तपाईँको दासलाई भेट्न आउनुभयो, के काम पर्यो परमात्मा भनेर जब यस प्रकारले सोद्धा भगवान विष्णु भन्नुहुन्छ अथवा शिव भन्नुहुन्छ हात जोडेर, नारायण तपाईँ नार भनेको जल, अयन भनेको वासस्थान, तपाईँ जलमा बस्ने भएको हुनाले नारायण भनेर भन्छन् सबैले, एउटा अर्थ। अर्कोमा नार भनेको जीव र अयन भनेको वास, प्रत्येक जीवभित्र रहने भएको हुनाले तपाईँ नारायण हुनुहुन्छ। र त्यसैले हजुर त सबैको अन्तर्यामी परमात्मा भएको हुँदा हजुरले सारा कुरा जान्नुभएको छ परमात्मा, तैपनि हजुरले जान्दा जान्दै पनि सोधेको कारणले मैले हजुरलाई केही निवेदन गर्नुपर्छ, म गर्नेछु, ध्यान दिएर सुन्नुहोस् है त प्रभु।
भनेर भन्दा नारायण भगवान भन्नुहुन्छ, नारायण भन्नुहुन्छ, भन्नुहोस् शिवजी। दक्ष प्रजापति भगवान भन्नुहुन्छ, नारायण तपाईँलाई थाहा छ दक्ष प्रजापति छ, तिनकी 33 कोटीमा अरू सबै बिहा गरेर एउटी सती राख्नु भएको छ। म माग्न गएको, मलाई त जथाभावी बोलेर पर्नै दिएन। उनकी पत्नी भने केही बोलिनन्, सन्तकी रचिन्, बुढो छोइसक्नु रहन्छ, मरे उठेर गाली गरेर मलाई त घचेड्यो भए। जे भए पनि परमात्मा म त्यसकी छोरी सतीसित बिहा गर्न चाहन्छु, मिलाइदिनुहोस् भनेपछि भगवान् तपाईँ चिन्ता न, यहाँ बस्नुहोस् त म गइहाल्छु उहाँ भनेर विष्णु भगवान् दक्ष प्रजापति भएको ठाउँमा आउनुभयो। यता आउनुभयो। बिरणीले पनि उठेर नमस्कार गरिन्, श्रीमतीले पनि, समाउनु त पर्दैन नि। यसै प्रकारले लौ त मेरो भगवान्, लौ त मेरो प्रभु परमात्मा भगवान् नारायण, आज मेरो यो गृहमा किन आइबक्स्यो भन्नुहुन्छ दम्पति दुइटैले। अनि नारायण भगवान् भन्नुहुन्छ, हात जोडेर भन्नुहुन्छ, दक्ष प्रजापति बिरणी तपाईँहरू दुईटा धन्य हुनुहुन्छ, साक्षात् भगवती तपाईँले छोरीको रूपमा पाउनुभएको छ। म एउटा कुरा माग्न आएको दिने कि नदिने भन्नुहुन्छ। दक्ष प्रजापति भन्छ, भन्नुहोस् के हो। बिरणीले पनि भन्छन्, स्वामी मेरो परमात्मा भगवान् नारायण, नारायण भन्नुहोस् भनेर भन्नुहोस् के हो हजुरले के खोज्न आउनुभएको प्रभु? हेर्न कति टाठी बिरणी, आहा ठिक छ। अनि यस्तै प्रकारले नारायण भगवान्ले भन्नुभयो, अरू कुरा त केही होइन, तपाईँले सबै छोरी विवाह गर्नुभएको छ। हेर्नु हेर्नु बाबा आमा, मैले संसार डुलेँ, मलाई सुहाउने केटी पाइनँ, खालि रुवाउने पाएँ, सुहाउने पाइनँ। त्यसैले हजुरकी एउटी बचेकी एउटी राखेकी छोरी मलाई दिइबक्सोस् है भन्दा दक्ष प्रजापति भन्छन् हात जोडेर, नारायण मैले बुढेसकालमा हामीलाई पाल्नको लागि राखेको, अब हजुर स्वयं आइसकेपछि कसरी नदेऊ, दिनै पर्यो, ठिक छ भनेर भगवान। अनि यस्तै प्रकारले प्रभु परमात्मा सुन्नुभयो त महाराज यो सारा चरित्र महिमा वर्णन गर्नुभयो। ल त्यसो भए मलाई दिने है त भन्दा हस्, तपाईँलाई अब हामी वचनमा हारिसक्यौँ, तपाईँलाई यो छोरी दिनेछौँ भनेर भनेपछि हस् ल पर्सि बिहा है, आँटे बिहा। विष्णु भगवान त्यहाँबाट जानुभयो, शिव शङ्कर भोलेनाथ भएको ठाउँमा जानुभयो मेरो प्रभु परमात्मा। ओहो नमन हजुर, मेरो काम बन्यो। दक्षले के भन्यो, मेरो काम बन्यो। ओहो प्रभु, यसमा मैले एउटा झुट बोलेको छु, झुट त बोल्न हुँदैन, तर यदि अरूको कल्याण हुन्छ भने झुट बोल्न दोष लाग्दैन, विवाहको लागि झुट बोल्न दोष लाग्दैन, अर्काको वृत्ति जागिर खुवाउनको लागि झुट बोल्न दोष लाग्दैन, कसैको प्राण जान्छ भने त्यसलाई बचाउनको निमित्त झुट बोल्न दोष लाग्दैन। यसै कारणले आज मैले तपाईँको विवाह मारीमोटी बिहा ढाँटीनोटी के भन्छन् नि, त्यसै मैले ढाँटेर चाहिँ तपाईँलाई मलाई भनेर आएको छु, अनि म त्यहाँ बिहा गर्न जानेछु, अनि तपाईँ लगनमा कन्यादान दिन ट्याक्क मेरो पछाडि आएर बस्नुहोला, अनि म तपाईँलाई त्यो हात तपाईँको हातमा पार्नेछु। यति भएपछि तपाईँलाई खसो खास सती परिन परिन ल ढोक बुढा, अब चिन्ता नगर्नु, मजाले निदाउनुहोस्, आँखा जोड्नुहोस्, अरू छोड्नुहोस् ल जानुहोस्। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्रमयमा वर्णन गर्दै गर्दै जानुभयो भगवान् मेरो प्रभु। भगवान् शिव जानुभयो, शिव शङ्कर भोलेनाथ त्यहाँबाट जानुभयो। विष्णु भगवान् पनि विवाह गर्नको लागि जन्ती साथ सारा चाहिँ आउँदै हुनुहुन्छ। विष्णु भगवान् पनि भित्र जानुभयो जन्ती बटुल्न, जन्ती सहित लिएर आउनुहुनेछ। यहाँ दक्ष प्रजापतिले सामग्री ठिक्क पारेको छ, अगाडि फुल चन्दन नक्षत्र होइन ब्राह्मणदेव दक्ष प्रजापतिजी ठिक छन् होइन सामान? यसै प्रकारले ठिक छोरी बिहा गर्ने भयो, माला होइ प्रभु। अनि यस्तै प्रकारले मेरो प्रभु छोरीलाई दिनु एउटा अर्को। अनि यस्तै प्रकारले मेरो प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो अरे। अब जन्ती आउने बेला भएको छ। नारायण श्री शिवशङ्कर भोलेनाथको लौ त मेरो प्रभु परमात्मा जब विष्णुलाई पूजा गर्नुभयो, माला हातमा दिनु, ल लगाइदिनु, हो लगाइदिए हुन्छ, ल माला लगाइदिनु हो। अनि यतापट्टि विष्णुले पनि लगाइदिनु भयो माला। अनि यस्तै प्रकारले अब दक्ष प्रजापतिले हात समाए छोरीको, र हरिओम तत्सत हरिओम तत्सत तत्सत यता कन्यादान दिनको लागि तयार भएको छन् है विष्णुले। हरिओम तत्सत तत्सत ओम विष्णु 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 मेरो छोरी नपाल्नेलाई पानी र सिक्नु है, यस्तो बनाएर चाहिँ सट्ट चाहिँ दक्ष प्रजापतिले छोरीको हात विष्णुको हातमा राख्दाखेरि भगवान् विष्णुले शिवको हात च्याप्प समातेर अगाडि लानुभयो र हातमा पारिदिनु भयो। ल हरिओम तत्सत ल ओहो ए दक्ष प्रजापति रिसाए।
हे छली विष्णु, मैले त तिमीलाई भनेर छोरी दिन आँटेको थिएँ, आज यस्तो छल गर्लनको भनेर मैले जानेको पनि थिइनँ आज। हे विष्णु, तिमी छली रहेछौ, तिमीले आज छल गर्यौ। आज मेरी छोरी विवाह गर्ने नाटकमा आज तिमीले यस मसानवासीलाई मेरो छोरीको हात थामिदियौ। हे जाली, हे फटा विष्णु, तिमी यस्तो होला भन्ने मैले सोचेको पनि थिइनँ, तर आज मेरो छोरीलाई त्यही मसानवासीलाई दिएर छाड्यौ। फटा रहेछौ तिमी।
यस्तै प्रकारले यो अहिलेको विवाह स्वस्थानी अनुसार गरिएको छ। शिवपुराणमा विष्णुले छल गरेको छैन है। फेरि छर्लङ्ग हजुरहरूलाई सिधै सतीले ध्यान गरेर शिवलाई प्राप्त गर्नको लागि सिधै बिहा भएको छ, छल गरेको छैन शिवपुराणमा। र यो चाहिँ सबैलाई कण्ठ स्वस्थानीमा भएको हुनाले त्यही झाँकी हामीले हजुरहरूलाई देखाइएको हो। र नि यस्तै प्रकार यो सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो भगवान्। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा अब चाहिँ सतीलाई भन्नुहुन्छ आमाले, आमा सती भएको ठाउँमा आउनुहुन्छ। हे सती, हे छोरी, छोरी नरौ है, नरौ छोरी, अब कर्मले यस्तै पार्यो।
पाउनु त मैले मेरै बलि पाएँ।
यो जन्तीलाई केही दिउँ न, यो जन्तीलाई।
आमा, ए आमा, अब जानै पर्छ।
सती देवीले आफ्नो बा आमालाई भन्नुहुन्छ, सती आमा हे बाबा हात जोड्नुहुन्छ, नरुनुहोस्, 7 वर्षकी कन्या 70 वर्षका बुढा शिवलाई परेर पनि बसेकी थिइन्। यी त हेर्दाखेरि ज्यान मात्रै मोटो, अहिले 27 वर्षका छन् बा, उल्ट्याउँदाखेरि कति हुन्छ त्यति नै हो। अनि यस्तै प्रकारले 27 उल्ट्याउँदा जति हुन्छ त्यति नै हो हाम्रो अहिले शिव, होइन? यही प्रकार यो सारा चरित्र महिमा बाबा नरुन सही मलाई कर्मले यस्तै पार्यो। अब पतिभन्दा ठुलो यो संसारमा अरू कोही हुँदैन आमा, हुँदैन बाबा। म हजुरलाई चाहिँ माया गर्नेछु, म शिवशङ्कर भोलेनाथसँग कहिले कहिले बिदामा आएर हजुरलाई भेट्न आउनेछु, चिन्ता नगर्नुहोस् है भनेपछि यसै बेलामा हिँड्ने बेलामा जे जस्तो भए पनि ज्वाइँ साहब भनेर बोलाउनुहुन्छ। हे ज्वाइँ लैजाऊ छोरी स्वाइँ स्वाइँ, अब के गर्नु, अब पऱ्यो। हे भगवान्, जे जस्तो भए पनि अब ज्वाइँ भनेको के हो त? ससुराली जाने, जुवा हल्लाउने, मोरे काम नगर्ने, जुवा हल्लाउने खाने भएको हुनाले ज्वाइँ, अरू काम केही छैन। पहिला पहिलाको त त्यस्ता थिए काम ला, अहिले त भैँसी दुहुन्छन् पराल थुत्छन् परा, अहिले ज्वाइँ। पहिला त तपाईँले मसान घाटमा बस्ने, खरानी घस्ने भनेर दिनु भएन, तैपनि भगवान् विष्णुको कृपाले मैले हजुरकी छोरीलाई पाएँ। अब हजुरकी छोरी पाएँ, लिएर बाटो लाएँ। हस् प्रभु बिदा पाम, लौ ससुरा, लौ हस् त नि, हस् हस् छोरी यता हेर, नरोई नरोई जाऊ है, अरे नरोई नरोई जाऊ है छोरी।
जाऊ है छोरी नरमाइलो लाग्छ हामीलाई, नरोई नरोई जाऊ है छोरी नरमाइलो लाग्छ हामीलाई।
नरै नरै जाऊ छोरी नरमाइलो लाग्छ हामीलाई। नरै नरै जाऊ छोरी नरमाइलो लाग्छ हामीलाई। नरै नरै जाऊ छोरी नरमाइलो लाग्छ हामीलाई। ए नरै नरै जाऊ छोरी नरमाइलो लाग्छ हामीलाई। नरै नरै जाऊ छोरी नरमाइलो लाग्छ हामीलाई। नरै नरै जाऊ छोरी नरमाइलो लाग्छ हामीलाई। नरमाइलो लाग्छ हामीलाई। नरमाइलो लाग्छ हामीलाई।
यसै प्रकारले जब प्रभु परमात्मा यता भगवान शिवसित विवाह भयो, दक्ष प्रजापतिले बिरणीलाई भन्छन्, मैया एउटी छोरी थिए, त्यही पनि विष्णुको छल कपटले गयो, के गर्ने भन्दा बिरणी भन्नुहुन्छ, स्वामी आफूले लेखेको भोग्नै पर्छ, चिन्ता नगर्नुहोस् है भनेर अहिले श्रीमानलाई सम्झाउँदै हुनुहुन्छ भन्ने सम्भव कथा यस साध्यबाट।
गण्डकी प्रदेश कास्की पोखरा 26बाट सुबदार भक्त सिंह गुरुङज्यूबाट 13,550 रुपियाँ दान प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। जय हो उहाँको सुख शान्ति समृद्धिको कामना, जुन कामना जुन इच्छा राखेर उहाँले यो दान गर्नुभएको छ त्यो कामना र इच्छा पूर्ण होस्। हामी देवाधिदेव महादेवसित कामना गर्दछौँ। सम्मानको लागि मञ्चमा आह्वान गर्दछौँ। कृपया
दिनुहुन्छ दिनुहुन्छ बाले यसो भन्नु बोले भयो कि।
सत्सङ्ग र सुमार्ग खोजौँ है, पाप होइन पुण्यलाई रोजौँ है, गयो जोबना। कि प्रभुको भजन कि प्रभुको शरण, कि प्रभुको भजन कि प्रभुको शरण। भजन गाउँदा गाउँदै जाओस् पराण, भजन गाउँदा गाउँदै जाओस् पराण। सत्सङ्ग र सुमार्ग खोजौँ है, सत्सङ्ग र सुमार्ग खोजौँ है, पाप होइन पुण्यलाई रोजौँ है, गयो जोबाना। कि प्रभुको भन कि प्रभुको शरण, कि प्रभुको भजन कि प्रभुको शरण। भजन गाउँदा गाउँदै जाओस् पराण, भजन गाउँदा गाउँदै जाओस् पराण। कि प्रभुको भजन कि प्रभुको शरण, कि प्रभुको भजन कि प्रभुको शरण। भजन गाउँदा गाउँदै जाओस् पराण, भजन गाउँदा गाउँदै जाओस् पराण, भजन गाउँदा गाउँदै जाओस् पराण, भजन गाउँदा गाउँदै जाओस् पराण।
यसै प्रकारमा प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 आउनुभयो भगवान शिव शङ्कर भोलेनाथ र पार्वती जगत जननी भगवती आनन्द साथ विहार गर्दै भयो। अब विहार गर्दै गर्दै हिँड्नुभएको छ भगवान शिवशङ्कर भोलेनाथ। पार्वतीको उपरमा भन्नुहुन्छ, मेरो मैया पार्वती, यो तिमीलाई यो कैलाश कस्तो लाग्यो मैया? अब हिजोकी नि पार्वती आजको नि पार्वती, हेर त भगवान, हिजो त निकै बेहोस थियो नि पार्वती, हिजो त तपाईँको अनुहार देख्ने बित्तिकै बेहोस भएँ, आज त पचे कि भगवान्। यसै प्रकारले सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो। मैया मलाई कस्तो लाग्छ तिमीलाई, हेर मतिर कस्तो लाग्छ? साह्रै राम्रो लाग्यो है। अनि मलाई पनि तिम्रो कस्तो माया लाग्छ सती है, हेरिराम जस्तो तिम्रो मूल्य सस्तो भन्छ नि ए आमा। अनि यस्तै प्रकारले प्रभु परमात्मा शिव र पार्वती घुम्दै विहार गर्नलाई यताउति डुलेका छन्। सारालाई हेर कैलाश, हेर पार्वती, यी मेरा नन्दी भिरिङ्गी सारा गण हेर, हेर त कस्ता अनार छन्, ल हेर हो। यसै प्रकारमा देखाउ पार्वती। आहा बडा सोझिरहेछ नि पार्वती, नमान आधार बनाएको छ, आदर्श दक्ष प्रजापतिले अरू आफू सोझै भयो नि छोरीलाई राम्रो बनाएको। अनि ल हिँड मैया फर्क फर्क, मबाट नतर्क जाऊ। अनि यतै प्रकारले प्रभु परमात्मा सारा ल मैया आऊ यता हो, यता जाउने त्यता जान्छौ, ल आऊ यतै। अनि हो अब शिव पार्वती एकछिन म त्यहाँ तल ओर्लिए अनि आनन्दसित एकछिन नाची हो कि मैया। हे मैया हेर त यी गणहरू। अनि यसै बेलामा शिव सतीले भन्छन् हात जोडेर भगवान् शिवसँग, प्रभु मैले त हजुरको महल पहिला देखिनँ झुपडी भनेर म चिन्तित भएँ, तर तपाईँले एक लात हानेर झुपडी भत्काएर दिव्य महल देउता, ओहो म त अत्यन्त प्रसन्न भएँ भगवान् भनेर चाहिँ तपाईँको लीला अपार रहेछ, मेरा बा भनेकाले चिन्न सक्नु रहेछ। तपाईँ त ब्रह्माण्डका नायक पशुपति, पशुका मालिक, सारा जीवको मालिक हजुरै हुनुहुँदैछ। अनि यसै बेलामा जब प्रभु परमात्मा भगवान् शिवशङ्कर भोलेनाथले भन्नुहुन्छ, हे पार्वती, हे मेरो मैया, हे पार्वती, हामी एकछिन घुमौँ कि नाचौँ कि के गरौँ भन्दा आहा हजुरसित बसेर घुमेर भजनमा नाच्नु, भोलेनाथको चाहिँ कीर्तनमा गाउनु नाच्नु त मेरो परम कर्तव्य हो। स्वामी यदि नाच्नुहुन्छ भने मलाई नाच्न त लाज लाग्छ, तपाईँले अधिकार दिनुहुन्छ प्रभु। पहिला पहिला स्वामीले देख्छन् कि भनेर कुना भित्र खैँजरे बजाउने बाहिर नाच्ने गर्थे। अहिले त स्वामी आउसँगै नाचौँ, बाटोले कम्मर भाँचौँ, अब नाच नसाचौँ भने ठैट ठैट नाचे। अहिले कति सहिलो छ, स्वतन्त्र। यो लाउने मान्छे जात भने अझै हेला गर्छन्, हामीले त्यति स्वतन्त्र छोडे। भगवान् अहिले भात खाने बेला नि पहिला स्वामीलाई खुवाएर आफूले खान्थ्यो, अहिले त एक हात मुखा हजुरलाई दिउँ हजुरलाई दिउँ भन्दा पनि ल्याऊ भनेर खाइएछ। हामी सोझै छौँ क्या अब त। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो प्रभु। अनि अब नाचौँ त है त भनेर जब शिव र पार्वती नाच मैया, मैले तिमीलाई अधिकार दिएँ, आऊ नाचौँ सँगै।
हरे कैलाशबाट शिवजी झरे बाटैमा, कैलाशबाट शिवजी झरे बाटैमा, पार्वतीको भेट भयो गौरी घाटैमा। हे कैलाशबाट शिवजी झरे बाटैमा, पार्वतीको भेट भयो गौरी घाटैमा। अरे शिव शङ्कर भोलेनाथ झरे बाटैमा, पार्वतीको भेट भयो गौरी घाटैमा। हे हरे राम राम। शिवजीलाई जलधारा, हे बेलपत्र र नीलकमल नागको माला। शिवजीलाई जलधारा, बेलपत्र र नीलकमल नागको माला। हे शिवजीलाई जलधारा, बेलपत्र र नीलकमल नागको माला। हे शिवजीलाई जलधारा, बेलपत्र र नीलकमल नागको माला। शिवजीलाई जलधारा, बेलपत्र र नीलकमल नागको माला। शिवजीलाई जलधारा, बेलपत्र र नीलकमल नागको माला। हरे बेलपत्र र नीलकमल नागको माला। हरे बेलपत्र र नीलकमल नागको माला।
यसै बेलामा जब सारा नन्दी भृङ्गी सारा बसिरहेको बेलामा अब दक्ष प्रजापतिले सोच्यो म एकताल कैलाश जान्छु, के गर्दैछु भनेर जब दक्ष प्रजापति आए, यसै बेलामा प्रभु परमात्मा शनिवार महाराज दक्ष प्रजापति जहाँ भए पनि म एकताल भेट्न जान्छु भनेर यहीँ पहिले भएको ठाउँमा आए दक्ष प्रजापति खोइ। अनि यसै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो। अब श्रवण गर्ने पक्षसहित मेरो प्रभु परमात्मा भने जब निवेदन गर्दै जाँदा जब दक्ष प्रजापति
है, अब एकचोटि म फेरि कैलाशतिर जानेछु। के गर्दैछन् त्यहाँ? म कैलाश जानुपर्छ। ल है, राम्रोसँग बस, म कैलाशतिर लागेँ।
भगवान शिव भएको ठाउँमा जान्छु भनेर आए। आउँदा दक्ष प्रजापतिलाई सबैले नमस्कार गरे, तर शिवले नमस्कार गर्नु भएन। अनि यसै बेलामा प्रभु परमात्मा अब दक्ष प्रजापति रिसाए, सबैले नमस्कार गर्ने,
तैँले आज मलाई नमस्कार नगर्ने। हे, कति ठुलो भइस् हाँ? मेरो छोरीलाई अचानक छाली विष्णुले तेरो हातमा पारिदियो। छुट्टै कुरा हो त, तर आज म स्वयं आएको छु, तैँले नमस्कार पनि नगर्ने मलाई। मसान घट्टवासी निकै ठुलो। हाँ,
गएर दक्ष प्रजापतिलाई, ए दक्ष प्रजापति, भगवान शिवको निन्दा गर्ने, ती ब्राह्मण कर्मकाण्डमा भुलुन्, तत्त्वबोध चाहिँ नहोस्, खालि कर्मकाण्डमा गएर श्राद्धमा गएर रुद्र आएर पोको बोकेर आउँदा खुसी हुन्, तर वास्तवमा तत्त्व के हो भन्ने कुरा नबुझुन्, यो श्राप दिए भनेर चाहिँ नन्दीले दक्ष प्रजापतिलाई श्राप दिए। त्यसैले कर्मकाण्ड गरेर मुक्ति हुँदैन जब तत्त्व बुझिँदैन। अनि यसै प्रकारले प्रभु परमात्मा यस्तो प्रकार निन्दा गरे। अनि आखिरीमा दक्ष प्रजापति रिसाएर, ए शिव, अबदेखि कुनै हालतमा भए पनि तँलाई मैले यज्ञमा डाक्ने छैन, बुझिस्? भगवान शिव भन्नुहुन्छ, ठिक छ ससुराबा, हजुरले डाक्नुहोस् या नडाक्नुहोस्।
मैले डाक्ने छैन तँलाई, बुझिस्? विशाल यज्ञ गर्दैछु मैले। हे भोले, के सोचेको छस्? विशाल यज्ञको आयोजना गरेको छु मैले, तर तँलाई बोलाउने छैन कदापि।
ल हस्। दक्ष प्रजापति रिसाएर गयो, यज्ञ कुण्डतिर गए, बिरणी र उहाँ यज्ञ गर्नलाई गर।
हे, त जस्तालाई बोलाउँछु, बस म गएँ।
सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो भगवान। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा दक्ष प्रजापतिले त्यहाँ होमन गर्न लाए, सारा यज्ञ भयो। अनि सारा देवताहरू माथिबाट सरर उडेर यज्ञमा जाँदा नारदजीलाई सतीले भेट्नुभयो। अनि यस्तै प्रकारले प्रभु परमात्मा जब नारदजीलाई नमन गर्नुभयो,
नारायणम नारायणम नारायणम।
ओहो हे नारदजी, आज आकाश मार्गबाट सारा उडेर गएको गइछन्। तिनीहरू कहाँ गएका होलान् प्रभु भन्दा नारदजी भन्नुहुन्छ, आमा सती तपाईँलाई थाहा छैन? तपाईँको माइतमा तपाईँको बाबाले बृहस्पति महायज्ञ, सोम महायज्ञ गर्नुभएको छ, ठुलो विशाल यज्ञ छ। तपाईँका सारा बहिनी ज्वाइँहरू आएका छन्, बहिनीहरू आएका छन्, सब आएका छन्, तर तपाईँलाई बोलाएनन् सती? अह ओहो। अब यस्तै भनेर नारदजी जानुभयो। अनि यसै बेलामा प्रभु परमात्मा छोरी महाराज शिवशङ्कर भोलेनाथ सती भएको ठाउँमा आउनुभयो। अनि सतीले हात जोडेर भन्नुहुन्छ, प्रभु मेरो परमात्मा माइती घरमा बाबाले ठुलो यज्ञ गर्नुभएको छ रे, अब हामी जाउँ भन्दा भगवान् शिव भन्नुहुन्छ, मैया अन्त जहाँ गए नि हुन्छ, तर ससुराली कहाँ नडाकी जान हुँदैन। तिम्रो बाबालाई थाहा थिएन ज्वाइँ छन् भन्ने? अरू ज्वाइँलाई न्युता अर्ने, जेठो ज्वाइँलाई न्युता नअर्ने, म बिना त्यसको यज्ञ हिँडा बिना देखाउले भनेपछि सतीले हात जोडेर भन्छन्, स्वामी यसो नभनी बक्सोस्, यसो नभन्नु स्वामी, जाउँ हिँड्नुहोस्, जाउँ मेरो राजा मेरो स्वामी जाउँ, तिमी पनि नजाऊ म पनि जान्न भनेर भन्दा त्यसै बेलामा सती देवीले भन्नुहुन्छ, मेरो स्वामी मेरो प्रभु परमात्मा यदि हजुर जानुहुन्न भने मलाई बिदा दिइबक्सोस्, मलाई बिदा दिनुहोस् न स्वामी, मलाई बिदा दिनुहोस् न भनेर हात जोडेर धुरो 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 रुँदै, मेरो परमात्मा माइतको आमाको याद आयो मलाई, बाबाको याद आयो, सबै बहिनीहरू आउँदा मलाई नदेख्दा कस्तो होला, मैले बाबा आमालाई र बहिनीहरूलाई भेटेर आउनेछु, मलाई बिदा दिनुहोस् न, त मेरो स्वामी मेरो राजा मेरो शङ्कर मेरो भोला भनेर जब प्रभु परमात्मा पतिदेवको चरण कमलमा यस्तै प्रकारले निवेदन गर्दै जाँदा लौ त सती उठ। अनि यसै बेलामा सतीले भन्नुहुन्छ, माइतमा नडाकी गए हुन्छ, यज्ञ गरेको ठाउँमा नडाकी गए हुन्छ, गुरुको घरमा नडाकी गए हुन्छ, अनि डाक्टर वा वैद्यको घरमा पनि नडाकी गए हुन्छ, मेरो स्वामी मलाई बिदा दिनुभएको छ सहित परमात्मा भने जब यस प्रकारमा निवेदन गर्दै जाँदा त्यसै बेलामा लौ त सती तिमीले भनेको मानिनौ, यदि नटेरी नटेरी जान्छौ भने त्यहाँ तिम्रो दुर्गति हुनेछ, तिम्रो अपमान हुनेछ, यो मलाई थाहा छ, र तिम्रो प्राण रहने छैन त्यो पनि मलाई थाहा छ। त्यसकारण यस्तो दुर्वचन हुने ठाउँ, अपहेलित ठाउँमा एक मिनट के एक सेकेन्ड पनि नबस्ने भनेको छ सती। त्यसैले जहाँ आफ्नो सम्मान हुँदैन, जहाँ आफूलाई मान गर्दैनन्, त्यो ठाउँमा एक मिनट नबस्नु। त्यसैले आज हामीलाई हेला गरेका छन्, त्यो ठाउँमा गएर कसरी बस्छौ सती भन्दा जे जस्तो भए पनि छोरी भएपछि माइतीको माया लाउँदो रहेछ। त्यसै कारणले जे हुन्छ हुन्छ स्वामी, हजुर जानुहुन्न भने पनि मलाई बिदा दिइबक्सोस् मेरो परमात्मा। लौ त जाऊ, जाऊ, पछि धोका पाएन भन जाऊ, ल जाऊ, सकभर फर्केर आऊ नत्र उतै लाऊ। अनि यस्तै प्रकारले प्रभु परमात्मा सती देवी जानुभयो माइत। अब होमकुण्ड उता छ, पछि टिभीमा हेर्नुलाई एकैछिन एकैछिन भने भन्नु, टिभीमा हाम्रो क्यामेराले कैद गरेको हुन्छ, हेर्नु होला। अनि यस्तै प्रकारले जब सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो भगवान्, दक्ष प्रजापतिले होमन गरिरहेको थियो। अनि जाँदा त्यसै बेलामा सती दकुर्दै बाबा आमा भएको, पहिला माइत जाँदा कसलाई भेट्छन् अरे? माइत माता कसलाई भेट्छन्? आमालाई। अनि बल्ल बालाई। पहिला आमालाई भेट्छन्। अनि केही गुनासो पोख्नु पऱ्यो भने कसलाई पोख्छन्? आमालाई। ए आमा मलाई यो चाहियो थियो, बालाई भनिदेऊ न। सिधै बासँग भन्न सक्दैन छोरीहरूले, आमासँग भनेर फोर्स लाएर अनि बल्ल बाउ। अनि बाउ भनेको श्रीमतीले जे भन्यो उही हुन्छ के अरे। हस्। अनि यस्तै प्रकारले अझल त ए ड्याडी भन्छन् बाउलाई, श्रीमानलाई ए ड्याडी अरे, ओए मम्मी भन्छ फेरि बुढो। अब श्रीमान श्रीमती कसलाई भन्ने? दुलालाई मम्मी, हेर्नुहोस् त, दुलालाई ड्याड, कति चाँडै ह्याड भयो क्या। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जाँदा सती देवीलाई दक्ष प्रजापतिले भन्छ, ए त यहाँ किन आइस? तँलाई कसले बोलाएर आइस? तेरो बुढो त्यो मसान घाटमा बस्ने, खरानी घस्ने, अनुहार नपरेको, बाघको छाला बेर्ने, यस्तो गरेर निन्दा गर्दै थिइन् सतीदेवी। अब यसलाई मैले सारांशमा भने सतीदेवी अत्यन्त चिन्तित भएर आफ्नो प्राणप्रियेश्वर प्राणेश्वर पतिदेवको निन्दा कसैले सहन सक्दैन। आफ्नै श्रीमतीलाई कसैले निन्दा गरे दुःख लाग्छ, आफ्नो श्रीमानलाई कसैले निन्दा गरे दुःख लाग्छ। बा, तपाईँ श्रीमतीलाई कसैले के दुःख लाग्छ? लाग्दैन? लाग्छ भर मारछ। अनि यस्तै प्रकारले हाम्रो भगवतीको लाग्छ होइन, त्यस्तो भयो भने घर धानिदिन्छ क्या, राम्रो छ। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्नुभयो। अनि आफ्नो पिता आफ्नो पतिलाई निन्दा गरेको हुनाले सतीले त्यो सहन नसकेर धिक्कार होस् बाबा, आज तपाईँले मलाई हेला गर्नुभयो, तर म मरेपछि मेरा कैयौँ 7.5 कोटी तीर्थ बन्नेछन्, पीठ बन्नेछन्, त्यो पीठमा एउटाको एउटाको दर्शन गर्नुहोला र आज हेला गरे पनि अर्को जोनीमा तपाईँ प्रचेताको छोरा दक्ष भएर जन्मनुहुनेछ, त्यो बेलामा तपाईँले अवश्यमेव शिवलाई मान्न पर्नेछ बा। अहिले म अब तपाईँबाट बिदा हुन्छु भनेर समाधिमा रहनुभयो। स्वस्थानीमा अग्निकुण्डमा हाम फालेको छ, परन्तु श्री शिवपुराणमा ध्यानमग्न भएर अग्नि प्रज्वलित गरेको छ। र अनि यस्तै प्रकारले ध्यानमग्न भएर अग्नि प्रज्वलित गरी सतीदेवी झ्याप चाहिँ प्राण त्याग्नुभयो, मर्नुभयो, लड्नुभयो, भयमा ढल्नुभयो। अब नारदजी आउनुभयो। नारदजी आएर निवेदन गर्नुहुन्छ भगवान शिवशङ्कर भोलेनाथलाई, शिवजी नारदजी आउनुभयो र भन्नुहुन्छ, नारदजी के भयो? शिव भोलानाथ हेर्नुहोस् त, सतीदेवीको प्राण त्याग भयो, सतीदेवी अग्निकुण्डमा मर्नुभयो भन्ने बित्तिकै शिव अत्यन्त थरथर थरथर गरेर जटा फाल्न लाउनु। ए यस प्रकारले
है
शिवले भन्नुहुन्छ काल भैरवको चाहिँ उत्पत्ति गर्नुभयो।
के को लागि सम्झिनुभयो प्रभु हामीलाई? भनिबक्सोस्, के काम गर्नु पर्यो?
उता दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा मेरी प्राण प्यारी सती गएर हम फालेर मरी, त्यसको यज्ञ विध्वंस गरेर आओ जाओ।
हस् प्रभु, हस् प्रभु, सबै विध्वंस पारेर आउनेछौँ, चिन्ता नलिनुहोस् प्रभु, सब विध्वंस पार्नेछौँ।
यस्तै प्रकारले भृगुका अनेक ऋषिहरूका कोहीका हात गोडा भाँचिदिए, दक्ष प्रजापतिको शिर छेदन गरे। अनि यसै बेलामा के भयो त भन्नुहुन्छ भने बिरणी धुरो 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 रुँदै काल भैरवसित निवेदन गर्नुभयो, यसलाई बिउताइदिनुहोस् मेरो स्वामी, मेरो परमात्मालाई बिउताइदिनुहोस् भनेपछि त्यसलाई बोकाको टाउको ल्याएर पछिल्तिर फर्काएर चाहिँ पशुभन्दा पनि आगे रहेछ भने जोडिदिए। अनि यसै बेलामा यो खबर थाहा पाइसकेपछि अब भगवान शिवशङ्कर भोलेनाथ यज्ञतिर जानुभयो। नन्दी भिरिङ्गी आए सबै भगवान शिवसँग सबै कुरो बताएपछि भगवान शिवले अब सती हा सती भन्दै गएर सतीलाई झुरुक्क उचालेर कानमा राखेर लिएर हिँड्नुभयो। अनि यसै बेलामा प्रभु परमात्मा शनिभैत महाराज अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर जब निवेदन गर्दै जाँदा यसै बेलामा जब हिँड्दै हुनुहुन्थ्यो अनि यतापट्टि भगवान शिवशङ्कर भोलेनाथले भन्नुभयो, अरू त सबै दाँत भाँच्यौ आउँछ, के अरे हात गोडा जोडिन्छन्, दाँत झरेका बुढेसकालमा पलाउँदैन, तिनीहरूले के खाने? त्यसो भए आजबाट दाँत नभएकालाई खानाको निमित्त रेखी राख्ने, रेखी नराखिकन पूजा नगर्ने। अनि अर्को कुरा घिउमा पाकेको प्रसाद चढाउनु पर्ने, दाँत नभएकालाई कमलो बनाएर दिनुपर्ने। यसै कारण घिउमा पाकेको प्रसाद चढाउने र रेखी हाल्ने चलन त्यहाँबाट आयो। परमात्मा भनेर जब सम्पूर्ण कुराहरू निवेदन गर्दै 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 जानुभयो, अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर सती सतीलाई बोकेर हेर शिव विरहमा।
हे सत्य हाय सती, हे सती, सती, हे के हालत भयो तिम्रो आज सती, हाय सती,
अनि यस्तै प्रकारले सम्पूर्ण देवताहरूले बिचरा ओहो भगवान शिव त सतीसित बिचरा बेहाल हुनुहुन्छ भने कैलाशपति त्यसरी भुलेपछि के होला भने सम्पूर्ण देवताहरू भगवान विष्णु भएको ठाउँमा गए र विष्णु भगवान भएको ठाउँमा गएर निवेदन गरे, भगवान तपाईँले सतीको शरीरलाई ढगाइदिन पर्यो, अंश पारिदिन पर्यो भनेपछि नारायण भगवान गएर सतीको शरीरमा अंश पारिदिनु भयो। अनि शरीर टुक्रा टुक्रा कहीँ केही कहीँ केही कहीँ केही हुँदा हुँदा हुँदै पोखरामा खस्यो, काठमाडौँमा गुहेश्वरी भए, गोकर्ण क्षेत्रमा भए। यस्तै प्रकारले धेरै पीठ 7.5 कोटी तीर्थ बने र भगवान शिवले डुल्दै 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 जानुभयो। अब तीर्थमा लिएर जानुभएको छ, सक्दै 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 भगवान शिव गए। अब जाँदा जाँदै सकिन्छ है। र यस्तै प्रकारले प्रभु परमात्मा शनिभए महाराज हो सारा सम्पूर्ण बोकेर जाँदा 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 जाँदै विष्णु भगवानको कृपाले
हे सती, हे सती, आज के गर्यो यस्तो?
अब उता अब कममा भएको नभएको सकिएको नसकिएको थाहै पाएनन् बुढाले, त्यसै बेहोस भएर। अनि यस प्रकारले प्रभु परमात्मा हेर सतीको हालत भएर अब पीठ पीठ खसेर अहिले सम्पूर्ण तीर्थहरू बनेका छन्।
हे सती,
भगवान अब हजुरले के सम्मान गर्न सक्नुहुन्छ भनेर ती 7.5 कोटी ती पीठमध्येमा एउटा पीठको पनि दर्शन गरेन भने त्यो मानव मानव हुन सक्दैन रे। यसैले एउटा न एउटा पीठको दर्शन गर्नु है भनेर अहिले निवेदन गर्दै हुनुहुन्छ भनेसम्म कथा साध्यबाट।
माया गौतमज्यूबाट 10,505 रुपियाँ दान प्रदान। पुनः उहाँलाई जोरदार तालीले सम्मान गरौँ। जय हो उहाँको सम्मान पत्रको लागि मञ्चमा आह्वान गर्दछु।
हे भजनी कैलाशैमा डम डम डमर, हे भजनी कैलाशैमा डम डम डमर, भजनी कैलाशैमा डम डम डमर,
जय हो,
हे भज कैलाशैमा डम डम डमर, भजन कैलाशैमा डम डम डम, भज कैलाशैमा डम डम डमर, हे भगवान भज कैलाशैमा डम डम डमर, हे भज कैलाशैमा डम डम डमर, भज कैलाशैमा डम डम डमर, भज कैलाशैमा डम डम डमर, हे भज कैलाशैमा डम डम डमर, भजन कैलाशैमा डम डम डमर, भजन कैलाशैमा डम डम डमर डमर। हे काली नाग माला हरे शिवलाई, हे वस्त्र पनि र कस्तो।
शरद थापाज्यू उहाँले यस यज्ञको पूर्णताको लागि 2100 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी इन्द्रबहादुर भण्डारीज्यूले 2155 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी श्री इन्द्रबहादुर भण्डारीको आज परेको जन्मदिनको उपलक्ष्यमा गौतमको स्वर्गीय पिता रामप्रसाद गौतम, स्वर्गीय सुमित्रा गौतम साथै छोरी स्वर्गीय रत्नदेवी गौतमको पितृ उद्धारको लागि राजु र श्रीमती गीता गौतमको तर्फबाट यस महापितृ उद्धारको कामना गर्दछौँ। सम्पूर्ण भक्तजनहरूले तालीबाट सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहे। हाम्रै भगवती हाइड्रो पावरमा कार्यरत हाम्रा यहीँका बाबुहरूले सङ्कलन गरेर राखेर उहाँहरूले हाम्रो यो अहिले आज भइरहेको धन्यवाद छ। उहाँहरू अहिले भगवती हाइड्रो पावरमा कर्मचारीको रूपमा कार्यरत हुनुहुन्छ। उहाँहरूले सङ्कलन गरेका यी दाउराहरूले आज हाम्रो यो पुण्य कर्ममा होम र प्रसाद पाकिरहेको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हस्त धन्यवाद।
हरे हो कैलाशमा बसेको भोलेनाथ हामीलाई पनि हे लैजाऊ है तिम्रै साथ, चिन्ता छैन केही। हे मलाई हिमाल पनि यही, मलाई पर्वत पनि यही, मलाई कैलाश पनि। हो कैलाशमा बसेको भोलेनाथ हामी पनि जानी हो उनकै साथ, चिन्ता छैन केही। मलाई हिमाल पनि, मलाई पर्वत पनि, मलाई कैलाश पनि। हे भजन कीर्तन गाउँछु, मन्दिर मन्दिर धाउँछु, मलाई बिन्दवासी, मलाई दक्षिण काली, मलाई सिद्धेश्वर नि। हे भजन कीर्तन गाउँछु, मन्दिर मन्दिर धाउँछु, हे मलाई भद्रकाली, मलाई बिन्दवासी, मलाई सिद्धेश्वर नि। हे सिद्धेश्वर नि हो, मलाई सिद्धेश्वर नि, मलाई बिन्दवासी, मलाई भद्रकाली। हो कैलाशमा बसेको भोलेनाथ हामी पनि जानी हो उनकै साथ, चिन्ता छैन के। मलाई हिमाल पनि, मलाई पर्वत पनि, मलाई कैलाश पनि। हो कैलाशमा बसेको भोलेनाथ हामी पनि जानी उनकै साथ, चिन्ता छैन के। मलाई हिमाल पनि, मलाई पर्वत पनि, मलाई कैलाश पनि। हे कैलाश पनि हो, मलाई कैलाश पनि, मलाई हिमाल पनि, मलाई पर्वत पनि, भद्रकाली, मलाई बिन्दवासी, मलाई सिद्धेश्वर नि, सिद्धेश्वर नि, मलाई बिन्दवासी, मलाई भद्रकाली। हिमाल पनि, मलाई पर्वत पनि, मलाई कैलाश पनि। यही धरतीमा बुद्ध जन्मे ज्ञानको पङ्ख के, यही धरतीमा बुद्ध जन्मे ज्ञानको पङ्ख के। हाम्रो ओमकारभित्र कहिले नआओस् धम्की, नआओस् धम्की। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, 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 ज्ञान हामीले पाएको सनातन धर्म, ज्ञान हामीले पाएको सनातन धर्म। हरि ओम। हे नाचन छम छम नाम चलेकी गोलेना, हे नाचन छम छम नाम चलेकी गोलेना, हे नाचन छम छम नाम चलेकी गोलेना, नाचन छम छम नाम चलेकी चारैद्वार चारै धाम पशुपतिनाथको, चारैद्वार चारै धाम पशुपतिनाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको।
यसै गरी हामीमा
हे पशुपति गर्न जाउन भक्त पशुपतिनाथको। पूर्वैद्वार तत्पुरुष प्रभु जगन्नाथको, पूर्वैद्वार तत्पुरुष प्रभु जगन्नाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। जय हो जय भले। हे दक्षिणद्वार अघोर प्रभु रामेश्वरनाथको, दक्षिणद्वार अघोर प्रभु रामेश्वरनाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको।
हरे हरे दर्शन गर्न जाउन पशुपतिनाथको।
भक्त हे पश्चिमद्वार सङ्गजात प्रभु द्वारिकानाथको, पश्चिमद्वार सङ्गजात प्रभु द्वारिकानाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको।
हरे हरे दर्शन गर्न जाउन पशुपतिनाथको।
भक्त हे उत्तरद्वार वामदेव प्रभु केदारनाथको, उत्तरद्वार वामदेव प्रभु केदारनाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथ।
हरे हरे दर्शन गर्न जाउन भक्त पशुपतिनाथको।
हे काशीका विश्वनाथको